मैले धेरै भिडियोहरूमा भन्ने गरेको छु कि जीवनमा हरेक मानिसको जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, पीडा पनि हुन्छ, कसैले गरेको अपमान पनि हुन्छ। तर जीवनमा आउने जुन खालको दुःख छ, जीवनमा पाउने जुन खालको पीडा छ, चोट छ, त्यो कुरालाई लिएर पीर गरेर मात्रै त्यसको समाधान हुँदैन। आदरणीय मन मेरो साथी हो, मेरो मित्र हो भनेर मैले धेरै पटक धेरै भिडियोमा भनेको छु। म के भन्छु भने जुन कुराको चिन्ता लिएर तपाईँको जीवनमा समस्याको समाधान हुँदैन भने त्यो कुराको चिन्ता लिएर किन रुनु, किन कराउनु, किन गुनासो गर्नु, किन भाग्यलाई सराप्नु, किन भगवानलाई गाली गर्नु, किन आफ्नै जीवनदेखि निराश हुनु। जीवनमा आउने हरेक समस्यासँग लड्नु नै छ, जुझ्नु नै छ, त्यो समस्यालाई पार लगाउनै छ भने त्यो समस्या आयो नि मेरो जीवनमा भनेर बलिन्द्र धारा आँसु किन झार्नु, किन धुरु धुरु रुनु, किन मेरो साथी हो, मेरो जीवनमा त साह्रै दुःख भयो, मैले त अब कहाँ जाने, के गर्ने, कता गर्ने, कसो गर्ने भनेर किन पिर गर्नु, हैन? जुन कुराको पिर गरेर, जुन कुराको चिन्ता गरेर कुनै समस्याको समाधान हुँदैन भने त्यो कुराको पिर र चिन्ता गर्नु व्यर्थ हुन्छ। मैले तपाईँलाई आज दुईवटा कुरा बताउँदैछु। यो दुईटा कुरामा चिन्ता गर्न छाड्नुभयो भने तपाईँको जीवन सुन्दर हुन्छ। हेर्नुहोस्, पहिलो कुरा हो आफ्नो दुःखमा र दोस्रो कुरा हो अरूको सुखमा। जुन व्यक्तिले आफ्नो जीवनमा आइलागेको दुःखमा चिन्ता गर्न थाल्छ, मेरो जीवनमा यसो भयो, उसो भयो, मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, फलानुले मलाई धोका दियो, मेरो आफ्नो मान्छेले मलाई साथ दिएन, मैले जीवनमा पैसा कमाउन सकिनँ, मेरो त के भयो के भयो, मेरो त भाग्य कस्तो भयो भनेर जसले चिन्ता गर्छ, रुन्छ, कराउँछ, सधैँ एउटै कुरामा पीर गरिराख्छ भने त्यो व्यक्तिको जीवन कहिले पनि सुन्दर हुन सक्दैन। हो, मानिसको जीवन एउटा सङ्घर्षपूर्ण यात्रा हो। यो सङ्घर्षपूर्ण यात्रामा सङ्घर्ष गर्नुपर्छ। चिन्ता गरेर होइन, जीवनमा दुःख भयो भनेर चिन्ता गरेर समाधान हुन्छ? अवश्य पनि हुँदैन। जीवनमा आउने हरेक परिस्थितिसँग जुझ्न सक्यौँ, लड्न सक्यौँ, मुकाबिला गर्न सक्यौँ भने मात्र त्यो समस्याको समाधान हुन्छ। त्यो सङ्घर्षबाट हामी पारी जान सक्छौँ है। दुखी मात्रै भएर, चिन्ता मात्रै गरेर त समस्याको समाधान अवश्य पनि हुँदैन। र अर्को कुरा भनेको अरूको सुख, अरूको सुखमा पनि चिन्ता गर्न छाडिदिनुहोस्। उसले त यसो यसो गरिसक्यो, मसँगैको पढेको साथीले यति कमायो, यत्रो यत्रो घर बनायो, होइन, यति जग्गा जमिन जोड्यो, विदेशमा गएर एउटा राम्रो जीवन जिराखेको छ, तर मेरो जीवनमा के भयो कसो भयो भने एउटा ईर्ष्या भावले हामी अरूको प्रगतिमा, अरूको सुखमा चिन्ता गर्न थाल्छौँ, पीर गर्न थाल्छौँ, हामीलाई तनाव हुन्छ नि। तब त्यसले पनि जीवनमा एउटा तपाईँलाई राम्रो बाटोतर्फ लैजाँदैन। म तपाईँलाई के भन्छु भने जीवनमा, तपाईँको जीवनमा दुःख छ, तपाईँको जीवनमा सङ्घर्ष छ, तपाईँको जीवनमा अभाव छ भने त्यो कुरालाई कसरी तपाईँले म्यानेजमेन्ट गर्ने, कसरी व्यवस्थापन गर्ने, दुःखलाई कसरी कम गर्ने, अभावलाई कसरी कम गर्ने, सङ्घर्षमा कसरी अगाडि बढ्ने, त्यो समस्यालाई कसरी पार लाउने, त्यो अभावबाट कसरी मुक्ति मिल्दछ भनेर सोच्नुपर्छ। र कसैको प्रगति भइराखेको छ, कसैले सुख पाइराखेका छन् भने उनीहरूको ईर्ष्या गर्ने होइन, बरु उनीहरूले कसरी सुख पाइराखेका छन्, मैले पनि उनीहरूबाट के सिक्न सक्छु भनेर अगाडि बढ्ने हो। अरूले प्रगति गर्यो, अरूसँग जल्ने, अरूले राम्रो गर्यो, अरूको डाहा गर्ने, रिस गर्ने, चिन्ता गर्ने गर्दाखेरि जीवनमा कहिले पनि सुख प्राप्ति गर्न सकिँदैन र जीवनमा राम्रोसँग अगाडि बढ्न पनि सकिँदैन। यो कुरालाई तपाईँले जीवनमा याद गरेर अगाडि बढ्नुहोस्। हरेक मानिसको जीवनमा दुःख छ, सङ्घर्ष छ, अभाव छ, पीडा छ। हेर्नुहोस्, एकले अर्कोलाई खुसी भएको देखिन्छ, तर वास्तवमा सबैको जीवनमा दुःख पनि छ, सङ्घर्ष पनि छ, अभाव पनि छ, पीडा पनि छ, अपहेलना पनि छ, सबै कुरा छ। जीवनमा आफ्नो कर्मलाई सही ढङ्गबाट गर्नुहोस्, अरूको डाहा नगरिकन, अरूको रिस नगरिकन, आफ्नो कर्तव्य के हो त्यसलाई दायाँ बायाँ नभुलिकन अगाडि बढ्नुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नलाई नभुल्नुहोला। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, हामी सबैको जय होस्। मेरो जीवनमा पनि केही कुराको अभाव छ। मेरो भिडियो जो जो साथीले यति बेला हेरिराख्नु भएको छ, तपाईँको जीवनमा पनि केही कुराको अभाव पक्कै छ, अवश्य छ।
र मेरो क्यामेराम्यान भाइ सन्दीप इटनी यति बेला मेरो सामुन्ने छन्, उनको जीवनमा पनि केही त्यस्ता अभावहरू अवश्य पनि होलान्। यसको अर्थ के हो भने यो संसारमा, यो धरतीमा जति पनि मानिसहरू छन्, सबै मानिसको जीवनमा केही न केही कुराको अभाव अवश्य छ। सबै व्यक्तिलाई सबै कुरा पुगेको छ त? सबै व्यक्तिलाई सबै कुरा पुगेको भए किन मान्छे रुन्थे, किन मान्छेले बिलौना गर्थे, किन मान्छेले आफ्नो दुःख अरूलाई सुनाइरहन्थे होला? जीवनमा केही पनि समस्या भएन भने त कसैले कसैसँग गुनासो नै गर्दैन नि त, है। तर म तपाईँलाई के भन्छु भने जीवनमा तपाईँसँग जे कुरा छ त्यो कुरामा सन्तोष लिन सिक्नुहोस्, सन्तोष मान्न सिक्नुहोस्। तपाईँसँग जे कुरा छ, जे कुरा पाइराख्नु भएको छ, तपाईँले गरेको कर्मबाट जुन कुराको प्राप्ति तपाईँलाई मिलिराखेको छ, त्यो कुरामा तपाईँले सन्तोष लिन सक्नुभयो, सन्तोष मान्न सिक्नुभयो र त्यो कुरामा तपाईँ आफूले आफूलाई गर्व गर्न सिक्नुभयो भने त्योभन्दा ठुलो सुख अरू केही पनि हुँदैन। सन्तोषभन्दा ठुलो सुख यो संसारमा अरू केही पनि छैन। आज म तपाईँलाई तीनवटा कुरा बताउने छु। यो तीनवटा कुरामा चाहिँ सन्तोष लिनलाई सक्नु पर्दछ। पहिलो हो आफ्नो स्त्री, आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्नो पति, है। मेरो श्रीमान यस्तो छ, मेरो श्रीमती यस्ती छिन्, मेरो श्रीमान मैले भनेको जस्तो भएन, मेरो श्रीमती मैले जे सपना देखेको थिएँ त्यस्तो त्यो अनुसार भएन भनेर गुनासो गर्दै हिँडेर अरूको श्रीमान त यस्तो छ, अरूको श्रीमती यस्तो छ, अरूको श्रीमानले कति धेरै कमाउँछन्, अरूको श्रीमती कति धेरै राम्री हो, मेरो त के हो डल्ली, कति नेप्टी, कति चेप्टी, हैन, खोइ कपाल पनि लामो छैन, हैन, शरीर पनि मिल्या छैन, अथवा हुन्छ नि एकवटा एकवटा अवगुणको बारेमा बिलौना गरेर दुःख मानेर हुन्छ त, हैन। आफ्नो भागमा जे परेको छ, आफ्नो जीवनमा जोसँग जिउनलाई लेख्या छ उसँग जिउनै पर्छ, उसँग बस्नै पर्छ। अरूको देखेर गुनासो गरेर, अरूको जस्तै आफ्नोलाई बनाउन चाहेर संसारमा केही पनि हुँदैन। हेर्नुहोस्, नपाएको चिजमा गुनासो गर्नुभन्दा पाएको चिजमा खुसी भएर गर्वको अनुभूति गर्नुहोस्, गर्व महसुस गर्नुहोस् र त्यो आफूसँग भएको कुरालाई कसरी सुन्दर बनाउने, कसरी राम्रो बनाउने, हैन, उसँग कसरी खुसी हुने, आफूले पाएको, आफूले प्राप्त गरेको वस्तु या चिजसँग कसरी रहने भन्ने चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। नपाएको कुरामा गुनासो गर्ने, पाउनै नसक्ने असम्भव कुराहरूको कल्पनामा डुबेर आफ्नो मनलाई दुखी बनाउने, भएको भए हुन्थ्यो, पाएको भए हुन्थ्यो, ऊ मेरो साथमा भएको भए हुन्थ्यो, ऊ जस्तै मेरो श्रीमान भएको भए हुन्थ्यो, ऊ जस्तै मेरो श्रीमती भएको भए हुन्थ्यो भन्ने खालको सोचको विकास गरेर त्यो धारणालाई लिएर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा सुख भन्ने चिज तपाईँबाट टाढा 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 हुँदै जान्छ। हेर्नुहोस्, तपाईँको श्रीमानसँग केही कमजोरी छ भने, तपाईँको श्रीमतीसँग केही कमजोरी छ भने केही असाध्यै राम्रा गुणहरू पनि उनीहरूसँग हुन सक्छन्। अरूको श्रीमान र अरूको श्रीमतीसँग नभएको कुरा तपाईँको श्रीमान र तपाईँको श्रीमतीसँग हुन सक्छ। त्यो राम्रो कुरालाई खोज्नु पर्यो के, नराम्रो कुरालाई खोज्ने हो भने त चन्द्रमा पनि के छ, दाग छ, हैन। हरेक मान्छेभित्र केही न केही कमजोरी छ, केही न केही दुःख छ, केही न केही नराम्रो स्वभाव अवश्य हुन्छ। राम्रो चरित्रलाई जसरी तपाईँले स्वीकार गर्नुहुन्छ, नराम्रो चरित्रलाई पनि स्वीकार गरेर त्यो नराम्रो चरित्रलाई बिस्तारै के गर्ने हो, सुधार गर्ने हो। ए मेरो त श्रीमान, मेरो त श्रीमती खतम, फलानुको जस्तो भए पो रमाइलो हुन्थ्यो भन्ने सोचेर त जीवनमा केही पनि गर्न सक्नुहुन्न। आफ्नो स्त्री, आफ्नो पुरुष, आफ्नो श्रीमान, आफ्नो श्रीमतीप्रति सन्तोष लिन सिक्नुहोस् है। अरूको देखेर जल्ने काम नगर्नुहोस्। पहिलो भने मैले तपाईँलाई सन्तोष लिन पर्ने कुरा है। अब दोस्रो कुरा जो हामीले सन्तोष लिन सक्नु पर्दछ त्यो हो धन। अरूसँग कति ठुलो बङ्गला, अरूले कति धेरै पैसा कमायो, अरू कस्तो राम्रो गाडीमा चढेर हिँडेको, मसँग त पैसै छैन, हे भगवान् मलाई कस्तो जीवन देऊ नि भनेर भगवान्लाई सराप्ने होइन। आफूले पाएको धनमा सन्तोष लिन सक्नुपर्दछ। अरूले कमाएको धनमा ईर्ष्या गरेर जीवनमा तपाईँले कहिले पनि केही कुरा प्राप्ति गर्न सक्नुहुन्न। यसको अर्थ यो होइन है फेरि जीवनमा तपाईँले पैसा कमाउने चाहना नराख्नुहोस् भनेको छैन। तपाईँ गरिब हुनुहुन्छ, गरिब नै हुनुहोस् भनेको होइन मैले। तर तपाईँको कर्मद्वारा जति तपाईँले कमाउन सक्नुहुन्छ त्यति चाहिँ र त्यतिमा तपाईँ खुसी हुन सिक्नु पर्दछ। तपाईँले जति मेहनत गर्नुहुन्छ, जति राम्रो कर्म गर्नुहुन्छ, त्यो अनुसारको तपाईँ कमाइ अवश्य हुन्छ। एकदमै धेरै मेहनत गर्नुभयो धेरै कमाउनुहुन्छ, थोरै मेहनत गर्नुभयो थोरै कमाउनुहुन्छ। आफूसँग भएको धनप्रति जहिले पनि सन्तोष लिन सिक्नु पर्दछ, न कि अरूले कमाएको धन, अरूको जीवनशैली देखेर ईर्ष्या गर्ने होइन भनेर मैले तपाईँलाई धेरै पटक धेरै भिडियोमा भनेको छु। तपाईँको कर्मद्वारा तपाईँले जति कुरा प्राप्त गर्न सक्नुहुन्छ त्यो कुरामा तपाईँ खुसी हुने हो है। अरूले त यत्रो सम्पत्ति कमाए, सँगै पढेको साथी, मेरो त के हालत भयो भयो भनेर रुवाबासी गरेर जीवनमा केही पनि कुरा प्राप्त गर्न सकिँदैन। आदरणीय मन, यो कुरालाई ध्यान दिनुहोस्। सन्तोष मान्न पर्ने दोस्रो कुरो के रहेछ? धन रहेछ। आफूसँग भएको धनमा आनन्द मान्नुहोस्। अब खानै नपुग्ने धन भयो भने त तपाईँले अझै धेरै मेहनत गर्नु पर्यो, तर तपाईँलाई पुगिरहेछ, चलिरहेछ भने धेरै लोभ पनि नगर्नुहोस् भन्न खोजेँ है मैले। अर्को तेस्रो एकदमै हामीले सन्तोष मान्न पर्ने कुरा के होला ल भन्नुहोस् त? भोजन। आफूले पाएको भोजनमा सन्तोष मान्न सक्नुपर्दछ, सन्तोष लिन सक्नुपर्दछ। अरूले 5 स्टारमा गएर खाए, तर मैले त सधैँ घरमा खानु परेको छ भनेर गुनासो गरेर भए त यो अवश्य पनि भएन। जुन भोजनले तपाईँलाई जीवन दिएको छ, जीवनमा तपाईँलाई बचाइराखेको छ, तपाईँ हामी यसरी बोल्न सकेका छौँ, हिँड्न सकेका छौँ, भोजनलाई कहिले पनि अपहेलना नगर्नुहोस्। जो व्यक्तिले आफूले पाएको भोजनमा हेला गर्छ त्यो व्यक्तिले जीवनमा कहिले पनि सुख पाउँदैन। हामीले सानसानोमा हाम्रो बाहरूले भनेको सुन्थ्यौँ। अब तपाईँहरूको बाहरूले चाहिँ भने कि भनेनन्, हाम्रो बाआमाले भन्नुहुन्छ यस्तो कुराहरू, अन्न फाल्यो भने सराप लाग्छ है। खाना खाँदै गर्दा खाना थालमा छोडेर हिँड्यो भने मेरो बाआमाले के भन्नुहुन्थ्यो भने, हेर तँलाई अन्नले सराप छ। अन्नले किन सराप छ भने कहिले पनि अन्नलाई अपहेलना गर्नुहुन्न, एक सिता पनि छोड्नुहुन्न खाँदा भनिन्छ क्या। अन्नलाई जहिले पनि सम्मान गर्नुपर्छ। जुन अन्नले हामीलाई जीवन दिएको छ, जीवनदान दिएको छ, त्यो अन्नको अपहेलना नगरौँ र आफूले पाएको अन्नमा, आफूले जुन अन्न खान पाइराखेका छौँ, जुन भोजन खान पाइराखेका छौँ, त्यो भोजनलाई सम्मान गरेर हे भगवान मलाई बचायो भनेर भन्नुहोस्। भोजनप्रति जहिले पनि सम्मान व्यक्त गर्नुहोस्, किनकि भोजन छ र त के छ? हाम्रो जीवन छ। भोक ठुलो कि भोजन ठुलो भन्दाखेरि के हुन्छ? भोक ठुलो हुन्छ। र भोजनप्रति सन्तोष मान्न सिक्नुहोस्। मैले तपाईँलाई तीनवटा कुरामा सन्तोष मान्नुपर्छ भने आफ्नो श्रीमान या श्रीमती, दोस्रो मैले के भने तपाईँलाई आफूले पाएको धन, र थर्डमा मैले तेस्रोमा मैले तपाईँलाई के भने आफूले पाएको भोजनमा जहिले पनि सन्तोष मान्न सिक्नु पर्यो। आज संसारमा धेरै मान्छेहरू दुखी यही कारणले छ कि आफूसँग भएको कुरालाई अपहेलना गर्छन्। आफूले पाएको प्रेमी नराम्रो लाग्छ, प्रेमिका नराम्रो लाग्ला, आफ्नो श्रीमान श्रीमती आफूले कमाएको धन सम्पत्तिप्रति सन्तुष्ट नरहला, हैन? यस्तै यस्तै कारणले जीवनमा दुःख आइराखेका हुन्छ। जीवनमा जे आउँछ, तपाईँको जीवनमा जे जे कुरा तपाईँले प्राप्त गरिराख्नु भएको छ, राम्रो कुरालाई अझै राम्रो बनाउने प्रयास गर्नुहोस्। नराम्रो कुरा भइराखेको छ भने त्यो नराम्रो कुरालाई राम्रो कुरामा कसरी कन्भर्ट गर्ने भनेर सोच्नुहोस्। ए मेरो त यो पनि भएन, त्यो पनि भएन, उसले के के गरिसक्यो भनेर अरूको प्रगतिमा, अरूले पाएको कुराहरूमा दुखी बनेर जीवनलाई व्यतीत गर्न थाल्नुभयो, अगाडि बढाउन थाल्नुभयो भने तपाईँको जीवन न घर न घाट हुन्छ। आदरणीय मन, आजको श्रृङ्खला यति नै र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म यो बन्द कोठामा बसेर मेरो भावहरू तपाईँसम्म प्रस्तुत गरिराखेको छु। के कस्तो लागिराखेको छ र कुन कुन ठाउँबाट तपाईँले मलाई हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। र म अन्तिममा फेरि पनि भन्छु, जीवन भनेको एउटा सङ्घर्षपूर्ण यात्रा हो आदरणीय मन। यो जीवनको यात्रामा सधैँ एउटै पल पनि आउँदैन, सधैँ एउटै समय पनि रहँदैन। जुन जुन समय आउँछ र जस्तो जस्तो परिस्थिति आउँछ त्यो परिस्थितिसँग जुधेर अगाडि बढ्ने हो।
है। आजलाई यति नै भने सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल। मैले धेरै भिडियोमा भन्ने गरेको छु कि तपाईसँग भएका कुराहरूमा इज्जत गर्न सिक्नुहोस्। तपाईसँग भएको वस्तु, तपाईसँग जोडेका सम्बन्धहरू, कुनै पनि कुरा तपाईसँग छ भने त्यो कुरालाई इज्जत गर्न सिक्नुहोस्। जब आफूसँग भएको कुराको इज्जत गर्न सकिँदैन, त्यसको रिजल्ट अन्त्यमा एकदमै नराम्रो हुन्छ। आज धेरै मानिसहरूले भनेको सुन्छौँ, मैले उ बेलामा यो काम गरेको भए, यो कुरालाई मैले इज्जत गर्न सकेको भए, मैले चिन्न सकेको भए, अरे अरे मलाई उसले यति माया गर्थ्यो, यति माया गर्थे, उसलाई मैले बुझ्नै सकिनँ, उसको भावनाको मैले कदर नै गर्न सकिनँ। अब आज टाउकोमा हात राखेर रोएर के गर्ने? गल्ती मेरै हो, मै मूर्खको गल्ती हो, जसले आफूसँग भएको त्यति राम्रो मान्छेलाई गुमाउन पुगे, आफूसँग भएको त्यति राम्रो जागिरलाई गुमाउन पुगे, आफूसँग भएको त्यति राम्रो समाजलाई गुमाउन पुगे, आफूसँग भएको त्यति राम्रो चिज र वस्तुलाई गुमाउन पुगे। अरे अरे भनेर गुनासो गरेका साथीभाइहरू तपाईँ हाम्रो जीवनमा प्रशस्तै मात्रामा भेटिन्छन्। आदरणीय मन, तपाईँले पनि यो कुरा सुनिराख्दाखेरि त्यो कुराको महसुस गर्नुभयो होला। तपाईँको जीवनमा अतीतमा, अझ भनौँ कति साथीहरूको त वर्तमानमा पनि यो कुरा लागू भइराखेको होला कि हालसालै कुनै राम्रो कुरालाई गुमाउनु परेको, छोड्नु परेको, आफूबाट छोडिएका, बिछोडिएका कुराहरू प्रशस्तै होलान् र त्यो कुरा सम्झेर पनि हो साँच्चै हो भन्दै हुनुहुन्छ होला। आज म तपाईँलाई दुईवटा कुरा बताउँदैछु। यो दुईवटा कुरालाई बडो इज्जत गर्नुहोस्। हुन त जीवनमा मैले अघि पनि भने पाएका सबै कुरालाई इज्जत गर्न सिक्नुहोस्, विशेष गरी यो दुईवटा कुरालाई चाहिँ अझ बढी इज्जत गर्नुहोस्। एउटा हो समय, अर्को हो सम्बन्ध। यो दुईटा समय र सम्बन्धलाई जसले इज्जत गर्न जान्दैन, जसले कदर गर्न जान्दैन, त्यो व्यक्ति जीवनमा धुरु धुरु रुन बाध्य हुन्छ। आदरणीय मन, हामी यसो भन्छौँ नि, यो काम गर्नु थियो तर भोलि गरौँला, पर्सि गरौँला, ए भइहाल्छ नि, कि आजै मरिन्छ रे यार, मरिँदैन नि त, भोलि नै गर्न सकिन्छ नि भनेर हामी समयलाई टाढा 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 लैजाने कोसिस गर्छौँ। जब तपाईँले समयलाई टाढा टाढा लैजाने कोसिस गर्नुहुन्छ, तपाईँको करियर पनि टाढा टाढा हुन्छ, तपाईँको प्रगति पनि टाढा टाढा बन्दै जान्छ, तपाईँको सफलता पनि टाढा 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 बन्दै जान्छ। त्यसकारण जे कुरा जुन समयमा गर्नुपर्ने हो त्यही समयमा गर्नको लागि तपाईँलाई म अनुरोध गर्दछु। भोलि भोलि नभन्नुहोस्। भोलि भन्नेको कारणले गर्दाखेरि जीवनमा धेरै ठुलो कुराको क्षति हुन पुग्छ। जुन कुरा जुन समयमा गर्नुपर्नेछ त्यही समयमा, निश्चित समयमा नै गर्नु जरुरी हुन्छ। यदि तपाईँले समयलाई इज्जत गर्न सिक्नु भएन, समयको कदर गर्न सिक्नु भएन भने जीवनमा प्रगति असम्भव जस्तै हुन्छ है। अर्को कदर गर्न पर्ने कुरा भनेको सम्बन्ध। अहिले मैले सुरुमा पनि भनेको थिएँ यो लाइनहरू, आफूसँग हुँदाखेरि ए मेरै त हो जस्तो लाग्छ। तपाईँसँग प्रेमी छ, प्रेमिका छ भने यो त मेरै त हो नि, कहाँ जान्छ र? अथवा श्रीमान श्रीमती हुँदाखेरि मेरै त हो नि, घरकै त हो नि भने जस्तो लाग्छ। जब त्यही कुराहरू बिस्तारै टाढा हुँदै जान्छ, हाम्रो व्यवहारले, हाम्रो स्वभावले, हामीले गर्ने, हामीबाट हुने त्यस्ता क्रियाकलापद्वारा जो ती व्यक्तिहरू जब हाम्रो जीवनबाट टाढा जान्छन्, अनि ती व्यक्तिहरूको महत्त्व त्यति बेला बुझिन्छ। पाउन्जेल त्यसको महत्त्व हुँदैन है। मैले केही भिडियोहरूमा भनेको थिएँ पहिला, जीवनमा कुनै पनि चिजको दुई बेला एकदमै बढी महत्त्व हुन्छ रे। एउटा पाउनुभन्दा अगाडि, एउटा गुमाइसके पछाडि। पाउनु अगाडि के हुन्छ? ओहो यो कुरा पाए त यो गर्थेँ, त्यो गर्थेँ, यसो गर्थेँ, उसो गर्थेँ, यहाँ जान्थेँ, त्यो खान्थेँ, यसरी मेरो जीवन अगाडि बढाउँथेँ भन्ने हुन्छ हैन। जब पाइन्छ त्यो कुरा सामान्य बन्छ। जब त्यही कुरा गुम्छ, अरे यार अब कसरी बाँच्ने भने जस्तो हुन्छ, किनकि ती कुराहरूको आदत बनिसकेको हुन्छ। सम्बन्धलाई जहिले पनि इज्जत गर्न सिक्नुहोस्। आज तपाईँले सम्बन्धलाई इज्जत गर्न सिक्नु भएन भने जीवनमा तपाईँको कोही पनि आफ्नो हुँदैन। कसैलाई आफ्नो बनाउनु छ, सधैँ आफ्नो नजिक राख्नु छ, आफूसँगै राखेर जीवनको यात्रालाई अगाडि बढाउनु छ भने आफूसँग भएका व्यक्तिहरूको इज्जत गर्न सिक्नुहोस्, सम्मान गर्न सिक्नुहोस्, उनीहरूको भावनाको कदर गर्न सिक्नुहोस्। ए मेरै त हो नि, कहाँ जान्छ र भने जस्तो स्वभाव लिएर जीवनमा अगाडि कहिले पनि नबढ्नुहोस्। आज मैले तपाईँलाई बताएँ, इज्जतको कुरा बताएँ। जीवनमा यो दुईवटा कुरालाई बडो इज्जत गर्नुहोस्, एउटा समय, अर्को सम्बन्ध, स स है। यो दुईटा सलाई तपाईँले इज्जत गर्नुभयो भने तपाईँले जीवनमा अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो दुईटा कुरालाई तपाईँले सम्मान गर्न सिक्नु भएन, यो कुरालाई तपाईँले इग्नोर गर्नुभयो भने समयले र सम्बन्धले तपाईँलाई पनि यसरी लात हान्नेछ कि फेरि फर्केर आउन असम्भव जस्तै हुन्छ। समय गइसक्यो, फर्केर आउँदैन। सम्बन्ध गइसक्यो, फर्केर आउँदैन। तपाईँले जति अनुनय विनय गरे पनि, जति रोइ कराई गरे पनि, जति बलिन्द्र धारा आँसु झारे पनि, जति मेरो भगवान भनेर भगवानलाई प्रार्थना गरे पनि पहिला जस्तै माया पनि पाउन सक्नुहुन्न, पहिला जस्तै समय पनि पाउन सक्नुहुन्न, पहिलाका जस्तै मान्छेहरू पनि पाउन सक्नुहुन्न। पहिलो प्रेमलाई किन हामी भुल्न सक्दैनौँ? यही त होला सायद, होइन? म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो विषयमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यस्तै कमेन्ट तल गर्नुहोला। र आजको श्रृङ्खलाबाट क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार। भनिन्छ प्रेम भनेको मानिसको एउटा जिउने आधार हो। जबसम्म प्रेम पाउन सकिँदैन, जबसम्म जीवनमा प्रेम हुँदैन, तब यो जीवन उराट लाग्दो हुन्छ, हरियाली हुँदैन कि। जसरी एउटा वन उजाड हुँदा कस्तो देखिन्छ, कस्तो लाग्छ हामीलाई, त्यस्तै जब मानिसको जीवनमा प्रेम हुँदैन त्यो जीवन पनि एउटा उराट लाग्दो वन जस्तै हुन्छ। प्रेम एउटा जिउने आधार पनि हो। जब प्रेम हुन्छ तब मानिसमा एक किसिमको स्फूर्ति पनि हुन्छ, एक किसिमको जोस पनि हुन्छ, एक किसिमको जाँगर पनि हुन्छ। जब हामी कसैसँग प्रेम गर्छौँ, कसैको प्रेममा हुन्छौँ, त्यति बेला हामीमा एक किसिमको जोस, एक किसिमको जाँगर, एक किसिमको उत्साह हुन्छ। अब मैले यति भनिराख्दा कति प्रेम गर्ने साथीहरूले यो कुरा महसुस गर्नुभयो होला। आफूले मन पराएको मान्छेले फोनमा एक शब्द बोलिदिँदा पनि त्यो बेला त्यो अनुहारमा आएको चमक एउटा अर्कै किसिमको हुन्छ कि। जब आफ्नो मान्छेले हामीलाई साथ छोडेर जान्छन् तब हाम्रो अनुहारमा छाएको त्यो निराशापन प्रष्ट देख्न सकिन्छ। आज कुरा गरौँ वान साइडेड लभ स्टोरी, एकोहोरो प्रेम। जीवनमा दोहोरो प्रेम भयो भने के हुन्छ? प्रेम सुन्दर हुन्छ। मैले तपाईँलाई माया गरेको छु र तपाईँले पनि मलाई माया गर्नुभएको छ। म तपाईँले माया गर्नुभएको छ भन्ने आधारमा सधैँ दिनमा एउटा भिडियो बनाउने गर्छु, सोसियल मिडियामा राख्ने गर्छु। तपाईँले मिठा मिठा कमेन्टहरू गर्नुहुन्छ, मेरो भिडियोलाई सेयर गर्नुहुन्छ, अनि मलाई पनि के लाग्छ, बोलौँ बोलौँ जस्तो लाग्छ, नयाँ नयाँ भिडियोहरू बनाऊ बनाऊ जस्तो लाग्छ, नयाँ नयाँ क्रिएसनहरू तपाईँ सामु लिएर आउँ जस्तो लाग्छ। यो के छ? तपाईँ र म बिचको प्रेम बराबर छ नि त। मैले तपाईँलाई जति प्रेम गर्छु तपाईँले पनि मलाई त्यत्तिकै प्रेम गर्नुभएको छ। र हाम्रो यो यात्रा मैले भिडियो बनाउन थालेको आज 7-8 वर्ष हुन लाग्यो। तपाईँसँग म यसरी निरन्तर यात्रा गरिराखेको छु। म यहाँसम्म आउनुमा सबैभन्दा ठुलो हात कसको छ? तपाईँको छ, तपाईँ दर्शकको छ। तपाईँले मलाई हेरिदिनु भएको छ र मैले तपाईँ सामु भिडियो प्रस्तुत गरेको छु। यो त तपाईँ र मेरो कुरा भयो। प्रेममा पनि यही हो। हेर्नुहोस्, जब दुईतर्फी प्रेम भयो भने त्यसले एउटा आकार लिन्छ, त्यहाँ एउटा नयाँ कुरा सिर्जना हुन्छ, जीवनमा केही गर्ने उत्साह हुन्छ। आज धेरै प्रेमहरू किन बिग्रिएको छ? धेरै प्रेमहरू किन टुटेको छ? किन धेरै सम्बन्धहरूमा खराबपन आइराखेको छ? किन सम्बन्धहरूले एउटा निश्चित रूप लिन सकेको छैन? किन बीच बाटोमै ती सम्बन्धहरू अलपत्र भइराखेका छन् र अलपत्र भएर टुटेका छन्? यदि एउटा प्रेमीले प्रेमिकालाई जति माया गर्छिन् त्यति नै माया प्रेमिकाले प्रेमीलाई नगर्ने हो भने त्यो प्रेमले एउटा निश्चित आकार लिन सक्दैन। घरमा श्रीमान श्रीमतीमा श्रीमानले श्रीमतीलाई असाध्यै माया गर्ने, श्रीमतीले खासै चासो नदिने, ए भने जस्तो, अथवा श्रीमतीले असाध्यै माया गर्ने, श्रीमानले चाहिँ घरकै त हो नि भने जस्तो गर्ने गर्यो भने एकोहोरो मात्रै माया भयो भने के हुन्छ? त्यो सम्बन्धमा कहिले पनि राम्रो हुँदैन है। त्यसकारणले प्रेम दोहोरो हुनु आवश्यकता छ।
एकोहोरो प्रेमले तपाईको जीवन न यताको न उताको हुन्छ। अब यो कुरामा तपाई कतिको रिलेट गर्नुहुन्छ? तपाईले पनि यस्ता सम्बन्धहरू देख्नु भएको छ होला जुन सम्बन्ध बीच समयमा टुटेको हैन, त्यसले एउटा आकार लिन नसकेको, यस्तो सम्बन्धहरू तपाई हाम्रो वरपर प्रशस्तै मात्रामा देख्न पाइराखेका हुन्छौँ। जब प्रेममा एकले अर्कोको भावनालाई कदर गर्न सकिन्न, जस्तो मैले तपाईलाई प्रेम गर्छु, तपाईले मेरो भावनालाई कदर गर्नु भएन भने के हुन्छ? त्यो प्रेमले सफलता पाउन सक्दैन है। तपाईले मलाई माया गरिराख्नु भएको छ, मैले चाहिँ तपाईलाई वास्तै गरिनँ ह्या भने जस्तो गरेँ भने के हुन्छ? त्यो प्रेम पनि अगाडि बढ्न सक्दैन। एकोहोरो प्रेममा के हुन्छ भने भावनाको कदर हुँदैन, तपाईको इमोसनको के हुन्छ? कदर हुँदैन है। जब प्रेममा एकले अर्कोको भावनालाई कदर गर्न छाडिन्छ, कदर गर्न चासो दिँदैन हैन भने त्यो सम्बन्ध कहिले पनि राम्रो हुन सक्दैन। आज धेरै व्यक्तिहरूको करियर यही कारणले बिग्रेको छ। कसैलाई प्रेम गर्नुहुन्छ, कसैलाई प्रेम गर्नुहुन्थ्यो, उसले पनि त स्वीकार्ला, उसले पनि त मलाई माया गर्ला, उसले पनि त मलाई जीवनमा एक दिन बुझ्ला भन्दा भन्दै वर्षौं बितिसकेको हुन्छ है। आफ्नो काम धाम सब छाडेर उनै व्यक्ति उही व्यक्तिको पछाडि पछाडि दौडेर वर्षौं बिताइरहेको तपाई हामीले देखिरहेका हुन्छौँ। र के हुन्छ? सम्बन्धित व्यक्तिले बाटो मोडेर आफ्नो छुट्टै गन्तव्यतिर लम्किँदाखेरि ती सम्बन्धित व्यक्तिहरू जसलाई उहाँ माया गर्नुहुन्थ्यो, जसलाई उहाँ सम्मान गर्नुहुन्थ्यो, उसले छोडेर गएपछि अब के हुन्छ? जसलाई छाडियो त्यो व्यक्तिको मानसपटलमा कस्तो भावना उत्पन्न होला? उसले त यो संसार त शून्य देख्ने भयो नि त, यो संसार त अँध्यारो देख्ने भयो, यो जमिन त हल्लिएको जस्तो लाग्ने भयो नि त उसलाई, भूकम्प आए जस्तो। म तपाईँलाई के भन्छु भने तपाईँ कसैसँग नजिक हुनुहुन्छ र कसैलाई तपाईँले आफ्नो ठान्नु भएको छ र सम्बन्धित मान्छेले तपाईँलाई आफ्नो ठानेको छैन, तपाईँको भावनाको कदर गरेको छैन, तपाईँको इमोसनसँग उसको कुनै पनि प्रभाव छैन, तपाईँ एकोहोरो मात्रै लागिराख्नु भएको छ भने त्यस्तो कर्म नगर्नुहोस्। त्यो काम आजैबाट छाडिदिनुहोस्। जसले तपाईँको भावनाको कदर गर्दैन उसका लागि भनेर तपाईँ समय किन व्यतीत गर्नुहुन्छ? ल, एक हातले ताली बज्यो, ताली बज्न के चाहियो? दुई हातै बज्नुपर्छ है। त्यस कारणले तपाईँले यो बुझ्नु जरुरी छ कि सम्बन्धमा एकोहोरो ढिपी गरेर कुनै पनि सम्बन्धलाई अगाडि बढाउन सकिँदैन। ए म त ऊ भएन भने बाँच्दै नबाँच्ने हो, ऊ भएन भने त म किन बाँच्ने, यो संसार केका लागि, मलाई त ऊ त चाहियो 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 भनेर कहाँ पाइयो होइन? चाहेको जस्तै हुने हो भने यो संसारमा मान्छे किन रुन्थे होला? तपाईँ हामीले चाहेको खोजेको जस्तै हुने हो भने यो संसार अर्कै हुन्थ्यो होला। हेर्नुहोस् त, तपाईँ हामी जन्मेर यहाँसम्म पुग्दाखेरि हाम्रा कति चाहनाहरूलाई हामीले छोडेर आएका छौँ, कति इच्छाहरूलाई हामीले मारेर आएका छौँ, के के गर्न मन थियो तर सबै गर्न पाएका छौँ त। अरू कुरामा हामी कम्प्रोमाइज गरिराखेका छौँ भने प्रेममा पनि यो कुरा बुझ्नु जरुरी छ है। एकोहोरो लागिराख्दाखेरि कसैलाई तपाईँप्रति इन्ट्रेस्ट नै छैन, तपाईँको भावनाको कदर नै गर्नु छैन उसलाई होइन, तपाईँको कुनै पनि कुरामा उसलाई चासो छैन भने मेरो विषयमा तैँले चासो गर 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 भनेर छेडेको हुन सक्छ। आज धेरै सम्बन्ध बिग्रिया पनि यही छ। एकदमै बल गरेर ढिप्पी गरेर सम्बन्ध कुनै पनि मान्छेलाई आफ्नो बनाइन्छ, त्यो कहिलेसम्म रहन्छ होइन? त्यो त लामो समयसम्म रहन सक्दैन नि त। कसैको ढिपी होइन, कसैको इच्छा शक्तिले, एकोहोरो इच्छा शक्तिले मात्रै सम्बन्ध सुमधुर हुन सक्दैन। कुनै पनि सम्बन्ध सुमधुर हुनको लागि दुवै पक्षको सहभागिता चाहिन्छ, दुवै पक्षको चासो चाहिन्छ, दुवै पक्षबाट प्रेम उत्तिकै चाहिन्छ। यो कुरा तपाईँले बुझ्नु जरुरी छ। मलाई त ऊ चाहियो चाहियो, ऊ नभइकन मेरो जीवन कामै छैन भनेर तपाईँले एकोहोरो ढिपी गरेर जीवनमा अगाडि बढ्नुभयो भने न त तपाईँको जीवनमा करियर राम्रो हुन्छ, न त सम्बन्ध नै राम्रो हुन्छ। आजको यो छोटो भिडियोबाट म बिदा हुन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला।
म मनोज धमला आजको श्रृङ्खलाबाट सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै फेरि पनि भन्छु, एकोहोरो प्रेममा नपर्नुहोस्। एकोहोरो प्रेमले मात्रै जीवनमा तपाईँले केही पनि कुरा प्राप्ति गर्न सक्नुहुन्न। कसैले तपाईँको भावनाको कदर गरिराखेको छैन भने, तपाईँको भावनालाई बुझिराखेको छैन भने, कसैले तपाईँको मायालाई बुझिराखेको छैन भने त्यसको पछाडि दौडिएर आफ्नो समय खेर फाल्दै नफाल्नुहोस्। बिदा भए, नमस्कार। आज म बताउँदैछु किन तपाईँ हाम्रो जीवनमा हाम्रा सम्बन्धहरू टुट्ने गर्छन्। तपाईँ हामीले हाम्रो वरपर कति मिलेको जोडी देख्छौँ, ओहो कति राम्रो जोडी, कति मिलेको जोडी, कति राम्रो व्यवहार एकले अर्कोलाई गरिराखेको, ओहो भन्ने जस्तो लाग्छ। तर केही समय पश्चात ती जोडीहरू भिन्न भिन्न भएको देख्दाखेरि हामीलाई आश्चर्य लाग्छ। अरे यार, कसरी भयो, के कारणले भयो, त्यति मिलेको जोडी, त्यति सुन्दर जोडी कसरी बिग्रन पुग्यो भनेर हामी हैरान हुन पुग्दछौँ। किन टुट्छ होला सम्बन्ध, किन बिग्रन्छ होला सम्बन्ध? तपाईँलाई के लाग्छ? तपाईँको जीवनमा पनि तपाईँका सम्बन्धहरू बिग्रिएका होलान्। तपाईँले आफ्नो अतीतलाई फर्किएर हेर्ने हो भने तपाईँको जीवनमा पनि त्यस्ता कैयौँ प्रेमिल सम्बन्धहरू थिए होला र ती सम्बन्धहरू बीच बाटोमै अलपत्र परे र बीच बाटोमै हामीले ती सम्बन्धहरूलाई टाटा बाई बाई गर्यौँ विविध कारणले गर्दाखेरि। त्यो तपाईँलाई थाहा छ, मेरो बिग्रेका सम्बन्ध मलाई थाहा छ, तपाईँको बिग्रेको सम्बन्ध तपाईँलाई थाहा छ। म तपाईँलाई सोध्छु, तपाईँका सम्बन्धहरू चाहिँ के कारणले बिग्रे होला? आज म तपाईँलाई बताउँदैछु तपाईँ हाम्रो जीवनमा रहेको असल सम्बन्ध बिग्रनुको दुईवटा कारण। एउटा हो घमण्ड, दोस्रो हो अविश्वास। पहिलो कुरा गरौँ घमण्डको। तपाईँ हामीलाई त के भनौँ, यो संसारमा रहेको यो सबै मानिसलाई आफू राम्रो लाग्छ, आफूले गरेको काम राम्रो लाग्छ, आफूले लगाएको लुगा राम्रो लाग्छ, आफूले खाएको खानेकुरा मिठो लाग्छ, आफूले गरेको हरेक गतिविधि चाहिँ आफूलाई असाध्यै राम्रो लाग्छ। मैले जस्तो बोल्न कसले जानेको छ र जस्तो लाग्छ, मैले जस्तो राम्रो व्यवहार गर्न कसले जानेको छ र, कसले सिकेको छ र जस्तो लाग्छ, मैले लगाएको लुगा जस्तो राम्रो लगाउन कसले जानेको छ र, कसले सिकेको छ र जस्तो लाग्छ, हैन? यो संसारमा सबैभन्दा जान्ने त मै नै हो, मभन्दा बढी अरू जान्ने कोही पनि छैन भन्ने जस्तो हरेक व्यक्तिलाई लाग्छ। म पाएँ के, अरूले तपाईँलाई राम्रो भनोस् या नभनोस्, अरूले तपाईँलाई असल भनोस् या नभनोस्, आफैले म जस्तो राम्रो अरू कोही छैन, मैले गर्न सक्ने काम अरूले गर्न सक्दैन, म नै सक्षम, म नै सुन्दर, म नै राम्रो, म नै सबैभन्दा संसारको बेस्ट भन्ने जुन भावना जबसम्म तपाईँ हाम्रो मनमा रहन्छ, दिमागमा रहन्छ, जबसम्म हाम्रो हृदयमा म जस्तो राम्रो संसारमा अरू कोही पनि छैन भन्ने लाग्छ भने त्यहाँ कुरो बिग्रिन्छ। फेरि एउटा कुरो याद गर्नुहोस्, आफूले आफूलाई कमजोर सोच्नुहोस् भनेको छैन मैले। आफूले आफूलाई राम्रो मान्नु अवश्य पनि पर्दछ, तर म जस्तो संसारमा कोही पनि छैन भन्ने खालको सोच लियो भने चाहिँ सम्बन्ध बिग्रन्छ। आज श्रीमान श्रीमती बीचको सम्बन्ध, प्रेमी प्रेमिका बीचको सम्बन्ध, समाजमा रहेका हरेक मानिससँगको सम्बन्ध, आफन्तहरू बीचको सम्बन्ध किन बिग्रिराखेको छ भने उसले केही पनि जानेको छैन, मैले सबै कुरा जानेको छु, म सबै कुरामा पर्फेक्ट, ऊ त के जानेको छ उसले, न रङ्ग छ न ढङ्ग छ, हेर त मसँग सब चिज छ, हैन? श्रीमानले श्रीमतीलाई हेप्ने, श्रीमतीले श्रीमानलाई हेप्ने, प्रेमीले प्रेमिकालाई हेप्ने, प्रेमिकाले प्रेमीलाई हेप्ने। मैले भनेको हुनुपर्छ, मैले भनेको त अरूले काट्नै मिल्दैन, मेरो अरूले विरोध गर्नै मिल्दैन, म जति जान्ने संसारमा छँदै छैन, मैले जे गरे पनि सबैले होमा हो भनिदिनुपर्छ, सही थापिदिनुपर्छ भनेर सम्बन्धमा सोचियो भने कुरो बिग्रियो। सम्बन्ध किन राम्रो हुन्छ भने जब सम्बन्धमा एकले अर्कोको भावनालाई कदर गर्न सकिन्छ, कदर गर्न सिकिन्छ, अरूको दुःखलाई पनि आफ्नो दुःख हो भन्न सकिन्छ, अरूलाई परेको पीरलाई पनि आफ्नो पीर जस्तो सम्झिन सकिन्छ, तब मात्रै सम्बन्ध राम्रो हुन्छ। श्रीमतीले चाहिँ मेरो भावना बुझ्दियोस् भन्ने श्रीमानले, तर श्रीमानले चाहिँ श्रीमतीको भावना बुझ्न पर्छ पर्दैन, श्रीमानको भावना चाहिँ श्रीमतीले बुझ्न पर्छ पर्दैन। प्रेमीले प्रेमिकाको र प्रेमिकाले प्रेमीको जुन भावना हुन्छ उनीहरूको भावना बुझ्न जरुरी छ कि छैन?
मेरै दुःख ठुलो, मलाई त आकाश आएर थिचिराखेका जस्तो मान्ने, अरूको मनलाई अरूको भावनालाई कदर नगर्ने र एउटै ढिपी के कस्ने भने मैले जे भन्छु सम्बन्धमा त्यही हुनुपर्छ। मैले हाँस भने श्रीमती हाँस्नुपर्छ, मैले रो भने श्रीमान रुनुपर्छ, हैन? मलाई खान मन लागेको कुरो मैले खान पाउनुपर्छ, तर सम्बन्धित मान्छेको चाहनासँग कुनै पनि सरोकार छैन भन्ने खालको भाव, भन्ने खालको सोच लिएर जीवनमा अगाडि बढ्यो भने एक दिन त्यो सम्बन्ध टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस्, सम्बन्ध कति व्यक्तिहरूको सम्बन्ध राम्रो किन देख्छौँ भने त्यहाँ एकले अर्कोको भावना बुझेको पाइन्छ, एकले अर्कोको इच्छा र चाहनाको कदर गरिन्छ, तब मात्रै सम्बन्ध राम्रो हुन्छ है। सम्बन्ध बिग्रनुको पहिलो कारण के रहेछ? घमण्ड। म सर्वे सर्वा म हुँ, संसारमा म जस्तो अरू कोही पनि छैन भन्ने भाव जबसम्म जीवनमा आउँछ, यो अफिसमा पनि यस्तो कुराहरू हुन्छ। म भएन भने अफिसै चल्दैन भन्ने खालको सोच हुन्छ कति मान्छेको। म भएन भने घरै चल्दैन, समाजै चल्दैन। चल्छ, तपाईँ नहुँदा पनि यो संसार चलेको थियो, तपाईँ नहुँदा पनि त्यो अफिस चलेको थियो, र तपाईँ छोडेर गए पनि, तपाईँले छोडेर गए पनि त्यो अफिस पनि चल्छ, त्यो समाज पनि चल्छ, त्यो घर पनि चल्छ। हाम्रो हजुरबा बिते, भोलि बा बित्लान्, भोलि हामी बित्लाौँ, संसार सकिन्छ त? तपाईँ बित्नु होला, सकिँदैन नि समाज, सकिँदैन नि संसार। त्यसकारणले म भइन भने यो संसार चल्दैन भन्ने खालको सोच र घमण्ड कहिले पनि नपालौँ। सम्बन्ध नराम्रो हुनुको कारण, सम्बन्ध बिग्रनुको पहिलो कारण घमण्डको बारेमा तपाईँ सामु केही कुराहरू मैले भने। अर्को छ अविश्वास। सबैभन्दा ठुलो रोग है आदरणीय मन, सम्बन्ध बिग्रने सबैभन्दा ठुलो कारण, र म त यसलाई रोग भन्छु अझ, अविश्वास। श्रीमानले फोनमा कोहीसँग बोल्यो भने, श्रीमतीले कोहीसँग यसो च्याट गर्यो भने, ला मेरो श्रीमान कोहीसँग लाग्यो कि, ला मेरो श्रीमती कोहीसँग लाग्यो कि, हैन? एउटा प्रेमी अथवा एउटा प्रेमिका भनेको ठाउँमा 10 मिनट ढिलो पुग्यो भने मलाई त वास्तै गर्दैन, अरूतिर मन लगाएर हो कि, हैन? एउटा अफिसमा एउटा हाकिमले आफ्नो कर्मचारीलाई म भइन भने मेरो अफिस बिगार्देला, यहाँको सामानमा जथाभावी गर्देला, त्यस्तो खालको सोच लिएर एउटा हाकिमले कर्मचारीप्रति त्यो भाव राख्यो भने त्यो अफिस राम्रो चल्दैन। हेर्नुहोस्, स्वतन्त्र छोडिदिनु पर्यो है। मेरा भाइहरू, मेरा साथीहरू छन् र त म छु, आज मैले जति कमाएको छु यिनैको साथ र सहयोगले, सपोर्टले कमाएको छु। मैले मात्र गर्न सक्ने भए त मैले यी मान्छेहरूलाई किन राख्नु पर्थ्यो भनेर सोच्न सक्यौँ भने अवश्य राम्रो हुन्छ। र सम्बन्धमा पनि न त श्रीमानले, न त श्रीमतीले, न त प्रेमीले, न त प्रेमिकाले, न त समाजमा बस्ने हर व्यक्तिले एकले अर्कोलाई विश्वास गर्न सक्नु पर्यो। सामाजिक काम गरिरहेको देख्छौँ हामी र अर्को व्यक्तिले के भनिराखेको हुन्छ भने कति खान पाछ त्यही भएर सामाजिक काम गरेको छ, नत्र गर्थ्यो त्यसले भनेर हामी मुड्की बटार्छौँ। उनीहरूप्रति नकारात्मक सोच र नकारात्मक धारणा यसरी पाल्छौँ कि त्यो नकारात्मक सोचले हामीलाई पुरै खतम बनाइसकेको हुन्छ। विश्वास गर्न सक्नु पर्यो। मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ, मेरो श्रीमतीले मलाई असाध्यै माया गर्छिन्, मेरो प्रेमीले मलाई असाध्यै माया गर्छ, मेरो प्रेमिकाले मलाई ठुलो साथ सपोर्ट गरेको छ भनेर सकारात्मक सोच्न थाल्नुभयो भने त्यो सम्बन्ध राम्रो हुन्छ। समाजमा अल्लो घर पल्लो घरमा पनि अल्लो घरमा समस्या आयो भने पल्लो घरले चाहिँ त्यो समस्याको समाधान गर्छ। एउटा गाउँमा दुईटा घर छ है, जम्मा घनघोर जङ्गलको बिचमा दुईटा घर छ। त्यो गाउँमा जम्मा एउटा घरको मानिस समस्यामा पर्यो भने कसले सहयोग गर्ने हो? अर्को घरको मानिसले। अर्कोमा समस्या पर्यो भने के गर्ने हो? अर्कोले सहयोग गर्ने हो। भनेको समाजमा बस्ने व्यक्तिले पनि, गाउँठाउँमा बस्ने व्यक्तिले पनि, संसारमा जुनसुकै ठाउँमा बस्ने मानिसले पनि के सोच्नु पर्यो भने मलाई पनि जीवनमा समस्या आउँछ, म पनि दुःखमा पर्छु र त्यति बेला मलाई ती व्यक्तिहरूको साथ र सहयोग चाहिन्छ भन्ने खालको सोचलाई पालेर अगाडि बढाउन पर्यो। ए यसले त मेरो विरोधै गर्छ होला, मलाई त नकारात्मक नै यसले सोच्छ होला, यो त कामै छैन, हैन, मेरो आँखा छलेर मेरो सम्बन्धित मान्छेहरूले धोका दिँदैछ होला भनेर सोच्यो भने एउटा भनाइ पनि छ नेपालीमा, चिन्ता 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 चिता भन्छ क्या। चिन्ताले चाहिँ एक दिन त्यो ठाउँमा पुर्याउँछ तपाईँलाई, चिताको बाटोमा, हैन।
के होला, कसो होला, यस्तो होला कि नहोला, यो होला त होइन। कसैले हामीलाई देखेर मुसुक्क मुस्कुरायो भने पनि हामी यसो आफ्नो लुगा हेर्छौँ, लुगा नमिलेर हाँस्या हो कि, जुत्ता हामीले अर्कै अर्कै कलरको लगायौँ कि होइन, सर्ट र प्यान्टको कलर मिल्या छैन कि, अथवा कपाल ठाडो परिराखेको छ कि, यता कतै कालो लागेको छ कि भन्ने खालको सोच र भावनाले हामी सोच्दा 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 हाम्रो दिमाग यस्तो भइसकेको हुन्छ कि त्यसलाई सकारात्मकतर्फ लैजानको लागि वर्षौँ लाग्दछ। सकारात्मक सोचौँ र सबैप्रति विश्वास गर्ने गरौँ है। फेरि अन्धधुन्ध विश्वास गर्ने भनेको नि होइन, तर जथाभावी अविश्वास गर्न पनि त मिलेन नि। समय, काल, परिस्थिति, अवस्था, परिस्थिति हेरेर विश्वास गर्ने गरौँ र कसैमाथि यसरी धेरै शङ्का पनि नगरौँ। शङ्काले लङ्का जलाउँछ भने जस्तै तपाईँको सम्बन्ध बिग्रन सक्छ। आज मैले सम्बन्ध बिग्रनुको दुईवटा कारण बताएँ। पहिलो कारण हो घमण्ड, म जस्तो अरू कोही पनि छैन, मैले भने हुनैपर्छ भन्ने भाव, र दोस्रो हो अविश्वास, कसैको विश्वास नगर्ने, शङ्का मात्रै गर्ने बानीले पनि सम्बन्ध बिग्रन्छ। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट अब म बिदा हुनुपर्छ। मलाई तपाईँले देश तथा विदेशमा बसेर हेरिराख्नु भएको छ। गाउँको ती दूर दराजमा बसेर पनि मलाई यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँको स्वास्थ्य लाभको कामना गर्छु। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्, आफैप्रति भरोसा गर्नुहोस्। आफू भलो जगत भलो है। जबसम्म आफूले आफूलाई विश्वास गर्न सकिँदैन, भरोसा गर्न सकिँदैन, तबसम्म कसैको साथ र सहयोगले केही पनि हुनेवाला छैन है। तपाईँलाई भित्र रोग लागेको छ, म बाहिरबाट राम्रो लुगा लगाउनु भयो भन्दैमा तपाईँको रोग बिसो हुँदैन भने जस्तै जबसम्म तपाईँ सकारात्मक बन्न सक्नुहुन्न, आफूप्रति विश्वास गर्न सक्नुहुन्न, जीवनमा तपाईँले केही पनि गर्न सक्नुहुन्न है। यति नै भन्छु ल। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। सन्दीप इटनी भाइलाई धन्यवाद दिँदै मनोज धमला पनि बिदा भए। नमस्कार, जय नेपाल। जीवन एउटा खेल हो, जीवन एउटा झेल हो, जीवन एक चलचित्र जस्तै हो। जीवन किन मैले खेल भनिराखेको छु, किन जीवनलाई एउटा झेल भनिराखेको छु र जीवन किन मैले चलचित्र जस्तै हो भनिराखेको छु भने जीवन सधैँ एउटै र उस्तै परिस्थितिमा रहँदैन। हामीले जीवन जिउँदै जाने क्रममा कति धेरै उतार चढाव हुन्छ है। कहिले अलिकति खुसी मिल्या जस्तो लाग्छ, कहिले अचानक नै के हुन्छ, जीवनमा ठुलो वज्रपात आइलाग्छ। जीवनमा भनेको जस्तो भन्दा भनेको भन्दा विपरीत चाहिँ बढी हुन्छ। एउटा सोच्छौँ अर्को हुन्छ, एउटा कल्पना गर्छौँ यथार्थ अर्को हुन्छ। त्यसै गरी जीवन एउटा झेल हो। कति किसिमको कोही कसैको स्वार्थको निमित्त, स्वार्थको कारणले हामी जीवनमा जेलिरहेका हुन्छौँ, झेलिरहेका हुन्छौँ, जीवनमा दुःख पाइराखेका हुन्छौँ। एउटा चलचित्र जस्तै, एउटा चलचित्रमा हाँसो पनि हुन्छ, रोदन पनि हुन्छ, पीडा पनि हुन्छ, बिछोड पनि हुन्छ, मिलन पनि हुन्छ, एक्सन पनि हुन्छ, फाइट पनि हुन्छ, हैन? त्यसै गरी तपाईँ हाम्रो जीवनमा यी सब चिजहरू मिश्रित भएका हुन्छन्। नमस्कार, म हुँ मनोज धमला, म तपाईँ सँगसँगै छु। आज मैले तपाईँ सामु एउटा यस्तो विषयमा कुराकानी गर्न खोज्दैछु तपाईँसँग, त्यो हो संस्कार। हामी सबैलाई थाहा छ, सबैसँग राम्रो बोल्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। जब हामीले अरूसँग राम्रो व्यवहार गर्छौँ, अरूसँग राम्रो तरिकाले बोल्छौँ, कुरा गर्छौँ, हामीलाई पनि उनीहरूले त्यस्तै व्यवहार गर्छन्। तपाईँले एउटा डाँडोमा गएर ओइ भन्नुभयो भने त्यसको प्रतिध्वनि के आउँछ भने ओइ नै आउँछ। राम भन्नुहोस् रामै आउँछ, राम्रो बोल्नुहोस् राम्रै प्रतिध्वनि आउँछ, नराम्रो बोल्नुहोस् नराम्रै प्रतिध्वनि आउँछ। अझ भनौँ, तपाईँले जस्तो कुरा गर्नुहुन्छ त्यस्तै प्रतिध्वनि आउँछ। तपाईँ हाम्रो जीवनमा पनि यही हो। हेर्नुहोस्, तपाईँले हाम्रो वरपर रहेका मानिसलाई, तपाईँको वरपर रहेका मानिससँग कसरी बोल्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, कुन स्वभाव उनीहरूको अगाडि देखाउनुहुन्छ, तपाईँको चरित्र उनीहरूले कसरी बुझेका छन्, त्यसरी नै उनीहरूले तपाईँलाई मूल्याङ्कन गर्छन्, त्यसरी नै उनीहरूले तपाईँसँग कुराकानी गर्छन्, बोल्छन्। तपाईँले राम्रो बोल्नुहुन्छ, राम्रै उनीहरूले पनि प्रतिक्रिया देलान्। तपाईँले नराम्रो व्यवहार गर्नुहुन्छ, छिछि र दूर दूर जस्तो व्यवहार गर्नुहुन्छ भने उनीहरूले पनि तपाईँलाई नराम्रो व्यक्तिको रूपमा आकलन गर्नेछन् र त्यसरी नै बुझ्नेछन्।
हामीले कति व्यक्तिहरूले, हामीभन्दा अग्रज व्यक्तिहरूले भनेको सुन्छौँ के, यो बाबु यो नानी त कस्तो आँखामा राखे पनि नबिजाउने जस्तो, हैन? भनेको कति नरम, कति सफा हृदय भएको, हैन? कति राम्रो बोली छ, कति राम्रो वचन छ, कस्तो राम्रो व्यवहार छ, हैन? आँखामा राखे पनि नबिजाउने भनेको के त भन्दाखेरि सबैको लागि सहज हुने, कसैको पनि जीवनमा हानि हुने काम गर्दै नगर्ने। हेर्नु, संस्कार सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँ हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पत्ति तपाईँले पैसा ठान्नु भएको होला, तर गलत। पैसा पनि ठुलो हो, तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने संस्कार हो। यो सम्पत्ति हो। हेर्नुहोस्, यो जो कोहीसँग हुँदैन। राम्रो संस्कार सबै मानिससँग हुन्छ त? अवश्य पनि हुँदैन। सबैसँग राम्रो सोच, राम्रो विचार, राम्रो भावना हुने हो भने यो संसारमा झगडा भन्ने कुरा नै हुँदैन थियो होला, अशान्ति भन्ने कुरा नै हुँदैन थियो होला। यति बेला कति अभिभावकहरूले मेरो भिडियो हेरिराख्नु भएको छ होला, कति व्यक्तिहरूले यति बेला मलाई सुनिराख्नु भएको छ होला। म तपाईँलाई के भन्छु भने, तपाईँले आफ्नो सन्तानलाई उनीहरूको इच्छा अनुसार उनीहरूले जे जे माग्छन् त्यो दिनुभन्दा पनि उनीहरूलाई सबैभन्दा पहिला संस्कार दिन सिक्नुहोस्। राम्रो, कोसँग कसरी बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने, कोसँग कसरी प्रस्तुत हुने, तपाईँले यो सिकाउनुहोस् कि तिमीले यसो यसो गरी बोल्दाखेरि, यस्तो व्यवहार अरू सामु देखाउँदाखेरि जीवनमा तिमीलाई यो यो कुराको समस्या पर्न सक्छ, तिम्रो जीवनमा क्षति हुन सक्छ, तिमीलाई नराम्रो हुन सक्छ र तिमीले यस्तो यस्तो व्यवहार गर्यौ भने, यसरी यसरी तिमीले बोल्यौ भने चाहिँ तिमीलाई मान्छेहरूले राम्रो मान्नेछन्, तिमी सबैको लागि हाई हाई हुनेछौ भनेर सानैदेखि एउटा संस्कार, राम्रो संस्कार सिकाउनुहोस्। कसरी बोल्ने, कोसँग कसरी व्यवहार गर्ने, कहाँ जाने, कहाँ नजाने, के खाने, के नखाने, हैन? अहिले पछिल्लो समय हामी कति यस्ता कुराहरू देखिराखेका छौँ। बाबुआमाले भनेको बच्चाले मान्दै नमान्ने। बच्चा ठुलो भइसक्यो, कुट्न पनि के कुट्नु, पिट्न पनि के पिट्नु, तर बाबुआमाको कुरालाई उसले गन्दै गन्दैन, मान्दै मान्दैन। आफ्नो वरपर हुने समाजमा ऊ मिल्नै जान्दैन, मिल्नै खोज्दैन। दिगदार मानेर बस्नुभएको कति व्यक्तिहरू हुनुहुन्छ होला। म तपाईँलाई के भन्छु भने, जीवनमा तपाईँले एकैचोटि ठुलो भइसके पछाडि सम्झाउन अथवा बिग्रेको कुराहरूलाई एकैचोटि बनाउन सक्नुहुन्न। तपाईँले सानैदेखि त्यो कुरालाई मलजल गर्नुभयो, राम्रो कुरा सिकाउनु भयो, राम्रो व्यवहारसँग उनीहरूसँग पनि बोलिराख्नु भएको छ भने त्यो बच्चा कहिले पनि बिग्रदैन। र परिवारमा तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, परिवारको ठुल्ठुला सदस्यहरू हुनुहुन्छ, तपाईँ एक अर्को बीच बच्चाको अगाडि झगडा पनि नगर्नुहोस्, नराम्रो व्यवहार नदेखाउनुहोस्, नमिठो नबोल्नुहोस्। के आज दिएको तपाईँको संस्कार नै भोलि उनीहरूको लागि त्यो अभिशाप पनि हुनसक्छ नराम्रो भयो भने, र राम्रो भयो भने वरदान पनि हुनसक्छ। राम्रो संस्कार दिउँ बच्चालाई, कसरी हुन्छ नयाँ नयाँ कुरा सिकाउँ, सकारात्मक सोचबाट अगाडि बढाउँ है। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ र आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने कृपया सेयर गर्नलाई नभुल्नुहोला। म तपाईँ सँगसँगै छु। आजको मेरो यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजलाई बिदा भएँ, नमस्कार। एउटा वास्तविकता र मन छुने भनाइ तपाईँलाई सुरुमै राख्छु। रङ जाने कपडा र रङ बदल्ने मानिसहरूलाई, रङ बदल्ने व्यक्तिहरूलाई जीवनमा जति सक्दो छिटो टाढा नै पुर्याउनुहोस्। आफ्नो जीवनबाट सकेसम्म छिटो बिदा नै दिनुहोस्। नमस्कार, म हुँ मनोज धमला, म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र मेरो भिडियो कस्तो लागिराखेको छ तल कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सुरुमै भने, रङ जाने कपडा र रङ बदल्ने व्यक्तिलाई, रङ बदल्ने मानिसलाई जीवनबाट जति सक्दो छिटो बिदा नै गर्नुहोस्। एकचोटि सम्झिनुहोस् त, रङ जाने कपडा जब तपाईँसँग छ भने त्यो रङ जाने कपडाले तपाईँसँग भएका अन्य कपडालाई पनि बिगार्ने गर्दछ। भनिन्छ नि, एउटा बोरामा एउटा आलु कुहियो भने त्यो सिङ्गो बोरा नै खतम हुन्छ, सिङ्गो बोराको आलु नै खतम हुन्छ भनेको जस्तै तपाईँसँग भएको एउटा रङ जाने कपडाले तपाईँसँग रहेको अन्य तपाईलाई असाध्यै मन परेका, असाध्यै राम्रो लागेका, अत्यन्तै महँगा लुगाहरू पनि के हुन्छ, त्यहाँ रङ मिसिएर त्यो कपडाहरू पनि, त्यो लुगा पनि के हुन्छ, खराब हुने गर्दछ। त्यसै गरी जब जीवनमा रङ बदल्ने व्यक्ति, रङ बदल्ने व्यक्ति भने के भने आफ्नो स्वार्थ अनुसार अरूलाई प्रयोग गर्ने व्यक्तिहरूबाट जीवनमा सकेसम्म टाढा नै बस्नुहोस्। जसले आफ्नो स्वार्थको लागि भरपूर अरूलाई प्रयोग गर्दछ, त्यस्ता व्यक्तिका कारणले जीवनमा तपाईले धेरै दुःख पाउनुहुनेछ। तपाईसँग धन सम्पत्ति छ, सब चिज ऐस आराम छ, सुख सुविधा छ, तब ती मानिसहरू नजिक आएर भन्ने गर्छन्, तिमी त मेरो, तपाईँ त मेरो, त जस्तो त मेरो जीवनमा अरू को होला र, त बिना, तिमी बिना, तपाईँ बिना मेरो यो संसार के होला, ओहो म त कल्पना पनि गर्न सक्दिनँ, तिमी बिना यो संसार मेरो कस्तो होला, अन्धकार होला, हाय हाय भने जस्तो के। सुख हुँदाखेरि, सम्पन्न हुँदाखेरि हैन, त्यो मानिसको जीवनमा, तपाईँ हाम्रो जीवनमा सङ्कट नआउँदासम्म ती मानिसहरूले हामीलाई यसरी सपोर्ट गरेका हुन्छन्, यसरी माया गरेका हुन्छन्, यसरी आदर गरेका हुन्छन्, यसरी सत्कार गरेका हुन्छन्, यसरी विश्वास गरेका हुन्छन्, यसरी हामीप्रति भरोसा गरेको जस्तो नाटक गर्छन्। जब हाम्रो जीवनमा छेस्रिक्क सानो समस्या आओस् त, सानो समस्यासँग हामीले लड्नुपर्ने समय होस् त, सानो अभावसँग हामीले गुज्रिनुपर्ने समय होस् त, हामीलाई कसैको सहयोग चाहिने अवस्था होस् त, तब त्यति बेला ती व्यक्तिहरू विभिन्न बहाना बनाएर तपाईँ हाम्रो जीवनबाट नचिनेको जसरी हिजो गाला जोड्न आउने मानिसहरू आज पराए झैँ एउटा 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 बहाना बनाएर ती व्यक्तिहरू हाम्रो जीवनबाट टाढा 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 बनिरहेका हुन्छन्। मैले त्यसै भनिरहेको छैन मन, जीवनमा सबै व्यक्तिहरू भनेको बलेको आगो मात्र ताप्ने हो। आज तपाईँ सम्पन्न हुनुहोस्, तपाईँको अगाडि पछाडि तपाईँको जय जयकार गर्ने व्यक्तिहरू संसारमा प्रशस्तै मात्रामा भेटिन्छ। तपाईँ जीवनमा अलिकति दुःख पाउनुहोस् त, अलिकति समस्यासँग लड्नुपर्ने, जुझ्नुपर्ने, अभावसँग गुज्रिनुपर्ने समय आओस् त, तब ती व्यक्तिहरू हाम्रो जीवनमा भेटिँदैन, कदापि भेटिँदैन। फेरि यसको अर्थ यो संसारमा सबै मान्छे स्वार्थी छ पनि भन्दिनँ म। केही पर्सेन्टलाई नगण्य मात्रामा केही व्यक्तिहरूलाई छोडेर हेर्ने हो भने अधिकांश मानिसहरूको सोच र स्वभाव यही हुन्छ र यही नै हामीले वरपर देखिरहेका हुन्छौँ। त्यसकारणले म तपाईँलाई फेरि पनि के भन्छु भने रङ जाने कपडा र रङ बदल्ने व्यक्तिहरू, स्पेसल रङ बदल्ने व्यक्तिहरूबाट जीवनमा सकेसम्म टाढा नै बस्नुहोस्। आफ्ना स्वार्थ परिपूर्ति गर्नको लागि तपाईँलाई हमेसा उनीहरूले प्रयोग गरिरहेका हुन्छन्। जब स्वार्थ पुरा हुन्छ तब ती व्यक्तिहरू गुगलमा खोजे पनि भेटिँदैन। हेर्नुहोस् है, आजको कुरा तपाईँलाई कस्तो लाग्यो? यस्ता व्यक्तिहरू तपाईँको जीवनमा छन् कि छैनन्? हिजो तपाईँ सम्पन्न हुँदाखेरि तपाईँको हाई हाई गर्ने, तपाईँको जय जयकार गर्ने व्यक्तिहरू, आफन्तहरू, साथीहरू आज तपाईँको जीवनमा तपाईँलाई दुःख पर्दा तिनीहरूले तपाईँलाई सहयोग गरे कि गरेनन्? यसो मनन गर्नुहोस् त, यसो सोच्नुहोस् त। यो जिम्मा तपाईँलाई दिएँ र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। म तपाईँ सँगसँगै छु। क्यामेरामा सन्दीप इटनी भाइलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला यो बन्द कोठाबाट बिदा हुने अनुमति माग्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। जबसम्म तपाईँ आफूले आफूलाई प्रेम गर्न सक्नुहुन्न तब कसैको पनि तपाईँले न त दुःखलाई महसुस गर्न सक्नुहुन्छ, न त कसैको आँखाको आँसु पुछ्न सक्नुहुन्छ। आजलाई बिदा भएँ, नमस्कार। धेरै मानिसहरूको मुखबाट एउटा यो शब्द निस्किन्छ, यो भावना निस्कन्छ है। तपाईँ हाम्रो वरपर रहेका मानिसहरूले बोलिरहने एउटा शब्द छ, म जीवनमा यो गर्न चाहन्थेँ, मेरा साथी हो, मेरा आफन्त हो, मेरा नजिकका मान्छे हो, तर मलाई मेरो नजिकै मान्छेले खुट्टा तानेर गर्न दिएन, मेरो नजिकै भनाउँदाहरूले मलाई जीवनमा धुरु धुरु रुन बाध्य बनाए, मेरा नजिकै आफन्तहरूले मलाई घर न घाटको बनाएर बीच बाटोमै अलपत्रै बनाएर छाडिदिए। मेरा साथी हो, जीवनमा म यति चिज गर्न चाहन्थेँ, मेरा यति रहरहरू थिए, मेरा यति चाहनाहरू थिए, मेरा यति सपनाहरू थिए, तर मेरा सारा सपना दनदनी बल्यो, मैले केही गर्न सकिनँ साथी हो। जसले मेरो खुट्टा तानेर, जसले मेरो जीवनमा यस्तो विषम परिस्थितिको सिर्जना गरिदियो, जसको कारणले मैले जीवनमा त केही गर्नै सकिनँ भनेर धुरु धुरु रुने साथीहरू, आफन्तहरू र नजिकका मान्छेहरू तपाईँ हाम्रो वरपर प्रशस्तै मात्रामा भेट्न सक्नुहुन्छ। तपाईँ हाम्रो वरपर रहने मान्छेको स्वभाव के हुन्छ भने, अझ भनौँ सम्पूर्ण मानव जातिको स्वभाव के हुन्छ भने, जीवनमा केही गर्न सक्यो र जीवनमा सफल भयो भने छाती ठोकेर भन्छ कि मसँग दम थियो र त मैले गरेँ, मसँग ट्यालेन्ट थियो, सिप थियो, ज्ञान थियो र त मैले गरेँ। जब जीवनमा त्यही व्यक्तिहरू असफल बन्न पुग्छन् तब टाउकोमा हात राखेर आँखाभरि आँसु लिँदै, आँसु टिलपिलाउँदै भन्ने गर्छन्, मैले गर्न त सक्थेँ, तर मेरा मान्छेहरूले, मेरा शत्रुहरूले यसरी खुट्टा तानिदिए, म त न घरको भएँ न घाटको भएँ। म आज तपाईँलाई के बताउँदैछु भने, जबसम्म जीवनमा तपाईँले आफैले आफैसँग हार मान्नुहुन्न, जबसम्म तपाईँले आफैले आफैलाई म गर्न सक्दिनँ भनेर तपाईँ पछि हट्नुहुन्न, तबसम्म जीवनमा तपाईँलाई कसैले पनि हराउन सक्दैन। जबसम्म तपाईँ आफैले म यो गर्न सक्दिनँ भनेर हरेस मान्नुहुन्न, तबसम्म तपाईँलाई कसैले हराउन सक्दैन। यो त सबै बहाना मात्रै हो। हेर्नुहोस्, जीवनमा तपाईँ केही बन्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ र तपाईँको सपना ठुलो छ र जीवनमा केही गरेर देखाउँछु भन्ने आत्मविश्वास तपाईँमा छ भने खुट्टा तान्नेहरूले पनि एक दिन हरेस खानेछन् र भन्नेछन्, योसँग अब सकिँदैन, यो बाटो लागिसक्यो र यो हामीभन्दा धेरै माथि पुगिसक्यो, यसका खुट्टा तान्नु भनेको समयको बर्बादी मात्र हो भनेर ती खुट्टा तान्ने व्यक्तिहरू पनि जीवनबाट टाढा हुन बाध्य हुन्छन्। हेर्नुहोस्, मैले तपाईँलाई धेरै पटक भनेको छु, जीवनमा सफल पनि र असफल पनि, सफलता पनि र असफलता पनि तपाईँले पाइराख्नु भएको छ भने अरू कसैको कारणले छैन, केवल तपाईँको कारणले छ। आज जीवनमा तपाईँ सफल हुनुभएको छ, न त तपाईँको काकाको कारणले, न त काकीको कारण, न बाबुआमा कारण, न दाजुभाइ कारणले, तपाईँकै कारणले हो। तपाईँमा आत्मविश्वास थियो र त तपाईँ आज सफल भइराख्नु भएको छ, सफल हुनुभएको छ। र तपाईँ असफल भइराख्नु भएको छ भने पनि यसको श्रेय तपाईँलाई नै जान्छ। यो संसारमा तपाईँको सबैभन्दा ठुलो शत्रु कोही छ भने तपाईँकै मन हो। तपाईँको मनले हरेस खायो भने सारा संसार खत्तम भयो। हेर्नुहोस्, तपाईँले जीवनमा केही पनि गर्न सक्नुहुन्न। जब मनले हरेस खाएन भने ठुल्ठुला समस्यासँग पनि जुझ्नु भयो। एकचोटि फ्ल्यासब्याकमा जानुहोस् त, एकचोटि पछाडि फर्किनुहोस् त, हिजोको दिनमा फर्किनुहोस् त, एकचोटि अतीतमा जानुहोस् त, एकछिन सोच्नुहोस्। मैले सोच्न टाइम दिएँ तपाईँलाई, सोच्नुभयो? तपाईँ हाम्रो जीवनमा हिजोको दिनमा कति धेरै समस्याहरू थिए। आफ्नै मान्छेहरूले साथ छोडेर गएका थिए, आफ्नै मान्छेहरूले संसार नै छोडेर बिदा भएका थिए। कत्रा कत्रा रोगसँग तपाईँ लड्नु भयो होला, कत्रा समस्यासँग तपाईँ जुझ्नु भयो होला। आज त्यो रोगसँग नलडिकन आत्तिएर, हिजो छोडेर गएका मानिसको सम्झनामा आत्तिएर रोएर बसेको भए आज तपाईँ यो ठाउँमा हुनुहुन्थ्यो? मेरो कुरा तपाईँले सुन्न पाउनुहुन्थ्यो? अवश्य पनि। हिजोका सबै चिजसँग तपाईँ लड्नु भयो नि त। हिजोको सबै बिछोडसँग तपाईँ नआत्तिकन, नरोइकन जीवन यस्तै हो भनेर तपाईँ अगाडि बढ्नुभयो नि त। त्यस कारणले आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो परिस्थितिमा हुनुहुन्छ र तपाईँले गर्व गरेर भन्नुभएको छ, जीवनमा मैले हिजो कस्ता कस्ता कुरासँग मुकाबिला गरेर यहाँ आइपुगेँ। हो, अब किन गर्न सक्नुहुन्न? हिजो गरेको मुकाबिला आज किन गर्न सक्नुहुन्न? के आज तपाईँ कमजोर भइसक्नुभयो? न, कमजोर हुनु भएको छैन। तपाईँ जीवनमा केही गर्ने इच्छा शक्ति अझै जीवनमा छ है। जीवनमा कहिले पनि हरेस नखानुहोस्। खुट्टा तान्नेहरूले तानिरहन्छन्, कुरा काट्नेहरूले काटिरहन्छन्, तपाईँको बारेमा विरोध गर्नेहरूले विरोध गरिराख्छन् है। कसैले तानेको खुट्टासँग लरबराउनु भयो भने, कसैले गरेको विरोधसँग डराउनु भयो, हडबडाउनु भयो भने तपाईँले जीवनमा केही पनि कुरा प्राप्ति गर्न सक्नुहुन्न। जबसम्म मनमा इच्छा शक्ति छ, जबसम्म मनमा चाहना छ जीवनमा केही बन्ने र गर्ने भने कसैले तपाईँलाई कमजोर बनाएर तपाईँ कमजोर हुन कदापि सक्नुहुन्न। 1, 2, 3 कदापि सक्नुहुन्न तपाईँ कमजोर बन्न। अब मलाई उसले यसो भन्यो, उसो गर्यो, मेरो साथी हो, अब म सक्दिनँ भनेर हरेस खाएर धुरु धुरु रोएर कुनामा बस्नुभयो भने त जीवनमा ठुल्ठुला अवसर आए पनि तपाईँले केही पनि गर्न सक्नुहुन्न। समस्या नभएको सहर कहाँ छ? समस्या नभएको नगर कहाँ छ? समस्या नभएको गाउँ कहाँ छ? टोल कहाँ छ? आदरणीय मलाई भन्नुहोस् त, एकपटक मलाई यसो सोचेर सम्झेर भन्नुहोस् त, यो संसारमा सबै समाजमा सबै ठाउँमा त्यस्ता खराब प्रवृत्ति भएका व्यक्तिहरू पनि छन्, समस्या पनि छ, अभाव पनि छ। त्यसकारण समस्यासँग डराउने होइन, हडबडाउने होइन, आफ्नो मनलाई कमजोर बनाउने होइन। जबसम्म यो मन कमजोर हुँदैन तबसम्म तपाईँलाई कसैले कमजोर बनाउन सक्दैन। जब मन नै निराश हुन थाल्छ होइन, तपाईँले आफैले आफैलाई अब म गर्न सक्दिनँ भन्ने लाग्छ, त्यो दिन तपाईँ सकिनुभयो। अब तपाईँलाई कसैले केही गर्नै पर्दैन है। सकिसकेको व्यक्तिलाई, कमजोर भइसकेको व्यक्तिलाई अरूले के गर्ने, के कमजोर बनाउने? त्यसकारण मनबाटै बलियो हुनुहोस् र जीवनमा आउने हरेक विषम परिस्थितिसँग जुधेर अगाडि बढ्नुहोस्, यो भन्छु र आजको श्रृङ्खलाबाट अब म बिदा हुनुपर्छ। पूर्व मेची, पश्चिम महाकाली, नेपालको विभिन्न कुना कन्तरा, सहर बजार र देश तथा विदेशमा बसेर मलाई यति बेला हेर्दै र सुन्दै हुने तमाम आदरणीय समस्त मेरा दर्शक, भगवान रूपी दर्शकहरूलाई फेरि पनि म नमन भन्न चाहन्छु। तपाईँको यो माया, यो विश्वास र यो भरोसा सदैव यस्तै रहि नै रहोस्। यो बन्द कोठाबाट, आजको यो श्रृङ्खलाबाट तपाईँलाई धेरै धेरै माया र धेरै धेरै सम्झना गर्दै म छुट्टिन्छु। नमस्कार।